र मुक्तिदाता भनेर 1973 सालतिर मैले विश्वास गरेको, तर मेरो चाहिँ 1980 सालमा चाहिँ मेरो बप्तिस्मा भएको। म धेरै कुरो सिक्न चाहने अनि धेरै कुरो बुझ्न चाहने भएको कारणले मैले ढिलो नै बप्तिस्मा लिएँ र पनि आज धन्नै 45 वर्ष पुगिसकेछ। र यो दौरानमा यहाँहरूको समक्ष यसरी आएर परमेश्वरको वचनबाट सेयर गर्ने जुन एउटा मौका मिल्यो, म परमेश्वरलाई धन्यवाद दिन्छु। अनि हाम्रो आदरणीय पास्टर भाइ लगायत यहाँको कमिटी, यहाँलाई धेरै धेरै धन्यवाद छ र जसले मलाई यो एउटा मौका दिनुभयो। म त्यति त्यस्तो ठुलो परमेश्वरको वचन बाँड्ने, प्रकाश पार्ने होइन, तर मैले यति लामो समयसम्म मैले जे अनुभव पाएँ त्यही अनुभव तपाईँहरूको सामनेमा म बाँड्दछु है। त्यही बाँड्ने हो, मैले जे पाएँ त्यही नै हो। र वचन त तपाईँहरूले धेरैपल्ट सुनिरहेको हुनुहुन्छ अनि धेरै ठाउँमा सुन्नुभएको पनि छ, धेरै प्रभुका दासहरूले आएर तपाईँलाई सेयर गर्नुभएको छ। र मैले जीवनमा यति लामो यात्रामा चाहिँ मैले पाएका केही अनुभवहरू है र यहाँको समक्षमा राख्दछु। र मैले यी दिनहरूमा विशेष गरी मण्डलीमा धेरै नै आवश्यक कुराहरू एकता र अनि प्रेम है, एकता, प्रेम, यो आज्ञाकारिता भन्ने कुरालाई नै अलिकति ओझेलमा परेको छ। यो कुराको मैले चाहिँ अनुभव गरेको छु। अघि हाम्रो के अरे यहाँनिर सुरुमा परमेश्वरको वचनबाट सेयर गर्नुहुने हाम्रो सञ्चालिका होइन, सञ्चालक बहिनी, उहाँले जुन मत्ती रचित सुसमाचारको 6 अध्यायबाट लामो खण्ड है पढ्नुभयो र त्यसमा चाहिँ जुन प्रकारको मान्छेको एउटा नैसर्गिक अधिकार हो खान लाउनु भनेको, यो त नैसर्गिक हो, खोज्नुपर्ने कुरो नै होइन, होइन। यो त जन्मेपछि हामीहरूको आधारभूत कुराहरू हुन् यी त, होइन। तर परिस्थिति यस्तो आएको छ, यो आधारभूत बेसिक निड पनि त्यसैको लागि नै मर्यादा गरेर खोज्नुपर्ने यस्ता दिनहरू आएका छन्, जुन चाहिँ यो सजिलैसित जब परमेश्वरले तपाईँ र मलाई बनाउनु भयो भने उहाँले सबै थोकको सृष्टि गरेर बनाउनु भयो। सबै थोक पहिला हामीलाई चाहिने उपभोग गर्नुपर्ने कुराहरू पहिला सृष्टि गरेर अनि तपाईँ र हामीलाई सृष्टि गर्नुभयो होइन परमेश्वरले। त्यसले गर्दाखेरि हामी जन्मिनुभन्दा अगाडि, मानिसको सृष्टि गर्नुभन्दा अगाडि नै परमेश्वरले त्यो सबै सृष्टि गर्नुभयो। अब हामी अहिले त्यही कुराको खोजीमा छौँ जुन परमेश्वरले पहिल्यै हामीलाई दिनुभएको छ। कारण हो कि परमेश्वरलाई पहिलो प्राथमिकता नदिनु होइन, पहिला आफ्नो इच्छालाई मात्रै प्राथमिकता दिनु, त्यो नै सबभन्दा ठुलो समस्या हो। बहुत खुसी लाग्यो, यहाँ जवानै जवान हुनुहुँदो रहेछ है। जहाँ जवानहरू धेरै छन् त्यहाँ आशा राख्न सकिन्छ भविष्यको। किन भन्दा अब हामी जस्तो अलिकति एजेड भइसकेको मान्छे भएपछि अर्को पुस्ता कस्तो आउला भनेर सोच्नुपर्ने हुन्छ। अझै पनि तपाईँहरू 20, 30, 40 वर्ष त मजाले जानुहुन्छ है। अनि त्यसले गर्दाखेरि चाहिँ जहाँ जवानहरू हुनुहुन्छ नि, अनि त्यो मण्डली चाहिँ जीवित मण्डली हो भन्ने चाहिँ एउटा आशा हुन्छ होइन। र पनि यहाँहरूलाई के के त्यस्तो खुल्दुली छन्, अब के र अहिलेको समस्या पिआर के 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 होइन। आज हामी टन्न विश्वास छौँ, भोलि फेरि कता कता जानुपर्ने हो। मण्डलीले ओहो यत्रो वर्ष होइन, कति कसको बाबुआमाहरू यहाँ आउनुभएको छ, उहाँलाई 4-5 महिना कति बस्नुभयो होला, उहाँलाई विदाई गर्दा त तपाईँहरूको मनमा ओहो सँगै बसेको छ। उहाँ पछिल्लोपल्ट चाहिँ के अरे आफ्नो सेयर गर्नुहुने हाम्रो उहाँ भाइ को हुनुहुन्छ यहाँ छोड्नु पर्ने, उहाँ जो अर्को शुक्रबार अर्को शनिबार जाँदै हुनुहुन्छ के अरे होइन, हजुर होइन, अर्को एकजना खै हो, उहाँ त कति महिना भयो हजुर आएको यहाँ? कति? एक महिना? ला एक महिना, एक महिना उहाँ रहँदा बस्दा पनि, एक महिना मात्रै उहाँ रहँदा बस्दा उहाँ बोल्दा बोल्दै बोल्दा बोल्दै जाँदाखेरि अन्तिममा त होइन वाक्य नै रोकियो हो। अनि अब के बोल्ने, किन भन्दा एक महिना छोड्नु कति गाह्रो, कति गाह्रो है। त्यो चाहिँ के हो त भन्दा यति मिठो सङ्गति तपाईँहरूसित पाउनुभयो, अब उहाँ बिदा भएर जाँदै हुनुहुन्छ, त्यो उहाँलाई त्यो एउटा होइन हजुरले त्यो खालको एउटा अनुभूति गर्नुभयो भने लामो समयसम्म चाहिँ तपाईँहरू यहाँ सङ्गति गर्नुभएको छ। अब पिआरकै सिलसिलामा कता कता जानु पर्दाखेरि अनि चर्चलाई पनि होइन चिन्ता भएकै होला।
अनि जानेलाई पनि करिब करिब केही न केही झन् डबल चिन्ता भएको होला जाने होइन। यो सङ्गति छोड्दाखेरिको चिन्ता त छैछ, दुःख त छैछ, त्योभन्दा अर्को चिन्ता के त भन्दा पिहार हुने हो कि होइन है, डबल चिन्ता छ। तर याद गर्नुहोस्, परमेश्वरले तपाईँलाई प्रेम गर्नुहुन्छ, यसकारण उहाँसँग तपाईँको निम्ति एउटा सुन्दर योजना छ। तपाईँ जहाँ जानुहुन्छ परमेश्वर तपाईँसँग हुनुहुन्छ। तपाईँलाई अघि त्यो यहाँ जवानहरू जुन क्वायरमा जुन मजा मजाले गाउनुभएको थियो नि है, अनि के अरे त्यो खुसी लागेको कुरा के, जब क्वायरहरूले जब गाउनुहुन्छ, जब दिलबाट गाउनुहुन्छ नि, त्यो मजा आनन्द आउँछ होइन। खुसी खुसी मनाऊ भने त्यो रोएर गएको हुँदैन है। अनि गाउँदाखेरि एकदमै एटेन्सन अनुशासित भएर म गाउँदैछु त्यो पनि होइन। यो मनिषा भन्ने बहिनी, मैले नाम सोधेँ, मनिषा रहेछ है, खै हात उठाउनुहोस् त। हो, म उनलाई हेरेको हेरै थिएँ, कति खुलेर गएको है। तपाईँले कतिको याद गर्नुभएको छ? अर्कोपल्ट बहिनी यहाँ आएर क्वारमा गएको छ नि, हेर्नु होला उहाँलाई है, एकदम खुलेर। हुन त अरू नानीहरूले पनि राम्रो गाउनुभएको छ, अरू त्योभन्दा बेस्ट देखेको कि अरूहरूले पनि बडा राम्रो गाउनुभएको छ, एकदम राम्रो खुलेर गाउनुभएको छ। तर त्यो बहिनी त है खै कतिको तपाईँले मार्क गर्नुभएको छ। अनि गीत गाउनेले हृदयबाट नै क्वारले गाइदियो भने होइन, अनि अडियन्सको अगाडिकोलाई पनि त्यसले के दिन्छ, एउटा ठुलो एउटा आशिष दिन्छ है। नानीलाई धेरै धन्यवाद छ है। र यसरी यो चर्च चाहिँ एउटा उत्साहित चर्च मैले पाएँ। र मैले भन्दै थिएँ, म तपाईँहरूको अगाडि परमेश्वरको वचनबाट बाँड्नुभन्दा म आफ्नो अनुभवलाई मैले बाँड्न गइरहेको छु। किन म पहिला एउटा प्रेरितको पुस्तकको एउटा खण्ड पढिहालौँ, 3 अध्याय, प्रेरितको पुस्तकको 3 अध्याय 1 देखि म 1 देखि चाहिँ तपाईँको 10 सम्म पढ्नेछु। एउटा लङ्गडो निको पारिएको। पत्रुस र यूहन्ना दिउँसो 3 बजे प्रार्थनाको समयमा मन्दिरमा जाँदै थिए। मन्दिरभित्र पस्नेहरूबाट भिख माग्न जन्मैदेखिको एकजना लङ्गडोलाई मानिसहरू बोकेर ल्याउँथे र दिनहुँ मन्दिरको सुन्दर नामक ढोकामा राखिदिन्थे। पत्रुस र यूहन्नालाई मन्दिरभित्र पस्न लागेको देखेर त्यसले भिख माग्यो। यूहन्नासँगै पत्रुसले त्यसलाई एकटक लगाएर हेरिकन भने, हामीतिर हेर। यिनीहरूबाट केही पाउने आशा गरेर त्यसले ध्यान दिएर तिनीहरूलाई हेऱ्यो। तब पत्रुसले भने, सुन चाँदी मसँग छैन, तर जे मसित छ त्यही म तँलाई दिन्छु। नासरतका येशू ख्रीष्टको नाउँमा हिँड। तिनले त्यसको दाहिने हात समातेर त्यसलाई उठाए र तुरुन्तै त्यसका खुट्टाहरू र गोलीगाँठामा तागत आयो। अनि जुरुक्कै उठेर त्यो खडा भयो र हिँड्न थाल्यो र हिँड्दै र उफ्रँदै र परमेश्वरको स्तुति गर्दै तिनीहरूसँग मन्दिरमा पस्यो। तब सबै मानिसहरूले त्यसलाई हिँड्दै गरेको र परमेश्वरको प्रशंसा गरिरहेको देखे। तिनीहरूले त्यसलाई मन्दिरको सुन्दर ढोकामा भिख माग्न बसिरहने यही नै हो भनेर चिने। त्यसमाथि भएको कुरामा तिनीहरूले अचम्म मानेर आश्चर्यचकित भए। मैले यो पढ्दै गरेको खण्डमा एउटा लङ्गडो निको भएको कुराहरू छन् है। र अनि यहाँ के भनिएको छ भन्दा, जन्मैदेखिको एउटा लङ्गडो है, जन्मँदा नै लङ्गडो भएको, अनि त्यो व्यक्तिलाई त्यहाँ ल्याएर राखेको छ होइन, मन्दिरको ढोकानिर ल्याएर राखेको छ। पत्रुस यूहन्ना पनि त्यहाँ आएका छन्। अनि उसले अब त्यो भिख माग्नेहरूले त हामीलाई थाहा छ नि त होइन, हामी देख्छौँ है, यसरी हात पसारेर मागेको हुन्छ। अनि पत्रुसले भन्छन्, सुन चाँदी मसँग छैन। त्यो सुन चाँदी मसँग छैन भन्दा सायद त्यो भिख माग्नेलाई कस्तो लाग्यो होला। उसले एकदम एकटक लाएर होइन पत्रुस यूहन्नाले हेरिरहेको छ, केही पाउँछु कि भनेर है। पत्रुसले भन्छन्, सुन चाँदी मसँग छैन, कस्तो फिल गर्छ होला। अनि पछि तुरुन्तै हात समातेर हामीलाई हेर, हात समातेर उठाउँदा त्यो जुरुक्क उठ्छ होइन, उफ्रँदै नाच्दै परमेश्वरको भवनभित्र है स्तुति प्रशंसा गर्ने मानिसहरूसँग उसको त्यहाँनिर सङ्गति गर्छ।
यस्तो यहाँनिर एउटा बिमारी निको भएको, जन्मैदेखिको यो लङ्गडो निको भएको कुराहरू यहाँनिर छ। त्यहाँ कुनै औषधि मूल्य छैन, त्यहाँनिर कुनै एक्सर्साइज छैन, त्यहाँ कुनै व्यायाम गरेको छैन, अहिलेको जस्तो त्यो विभिन्न किसिमका प्रविधिहरू त्यहाँ लगाइएको छैन, तर त्यो मान्छे निको भयो। विश्वास गर्नुहुन्छ? विश्वास गर्नुहुन्छ? मलाई लाग्छ यो मेरो जीवनमा यस्ता धेरै अनुभवहरू मैले पाएको छु। म एउटा अनुभव तपाईँहरूको अगाडि बाँडौँ। यो 42 सालतिरको कुरा, हाम्रो नेपाली 42 सालतिरको कुरा हो। यहाँको कति पर्छ यो 42 सालको कति साल पर्छ यहाँको? 56को फरक जस्तो गर्दा, हँ? हजुर, ल बुझियोस् है। म विभिन्न कारणले चाहिँ मैले आफ्नो समाजलाई छोडेर, मेरो घर चितवन हो, चितवनको माडी, कोही यताउति हेर्दै हुनुहुन्छ तपाईँहरू, कोही कोही हो कि क्या हो है। अनि म माडी हाई स्कुलमा पढेको हो। माडी हाई स्कुलको स्थापना कालकै विद्यार्थी पनि हुँ, टिचर पनि हुँ। अनि कारणवश मैले चाहिँ त्यो समाजलाई नै छोड्नु पर्यो, किन भन्दा मेरो बुवाले त अलिअलि उहाँ देश विदेश घुमेको मान्छे भएको हुनाले मैले प्रभुमा आएकोमा बुवालाई त्यति साह्रो खिन्न भएन, र पनि समाजको लागि चाहिँ जनै र टुपी लगाइदिए टुपी र जनै राखिदिए हुन्थ्यो भन्ने बुवाको आशा हुन्थ्यो। त जुनसुकै धर्म मान, तर यो कुरा समाजलाई देखाउन गर भन्ने चाहिँ बुवाको त्यो हुन्थ्यो। आमाको आशा चाहिँ, आमा चाहिँ एकदम कट्टर, हामी त बिहान बेलुकी नै त्यो त्यही किसिमको बाहुन समाजको, अब तपाईँहरूको बुवाहरूको पालाको समय भनौँ न है। अनि हाम्रो बाहुन समाजमा त्यस्तै नै बिहानदेखि बेलुकासम्म मन्त्रै मन्त्र छ हो, बिहानदेखि बेलुकासम्म उठ्यो मन्त्र छ, त्यहाँ चाहिँ के रेस्टरुममा गयो मन्त्रै मन्त्रै छ, हात धुन गयो मन्त्रै छ, फर्केर आयो मन्त्रै छ, खाना खान जानुभन्दा अगाडि मन्त्र नै पढाएको छ। अनि कार्य मन्त्र पनि फेरि खाना खाने जाने ठाउँमा गयो त्यो खाना मुछ्यो, भुजा के अरे भात मुछ्यो, त्यहाँनिर मन्त्र पढाएको छ होइन। त्यहाँ 4-5वटा यो पृथ्वी यो भूमिमा हाल्या हुन्छ है सीता, त्यहाँ पनि मन्त्रै पढाएको छ। 5 गाँस चाहिँ मुखमा हालेको छ, त्यहाँ पनि मन्त्रै पढाएको छ। हात धुने बेला भयो त्यहाँ पनि मन्त्र नै पढ्नुपर्छ। अनि त्यसपछि फेरि बेलुका यो साँझ परमा साँझको बेलामा फेरि त्यहाँनिर फेरि आराधना गर्नुपर्ने हुन्छ। अनि यी सबै मन्त्रै मन्त्र, म बिहानदेखि बेलुकासम्म कतिपल्ट मन्त्र पढ्ने हो है। तर एउटा कुरो के अचम्म लाग्थ्यो भन्दा म यस्तो खालको विद्वान थिएँ नि, जुन मन्त्र मैले पढेको छु म आफै बुझ्दैन थिएँ है, म आफै बुझ्दैन थिएँ मैले के पढेको। मेरो पण्डितले जे सिकायो त्यो फर्र पढ्यो है, यो के हो म आफै बुझ्दैन थिएँ, छक्क लाग्थ्यो म आफैलाई। त्यस्तो समाजमा म हुर्केको। अनि आमा एकदम कट्टो गर्नै पर्ने, आमा चाहिँ अलिकति धेरै नै कट्टर भएको हुनाले अनि म चाहिँ तपाईँहरूलाई भन्नुपर्दा आमा म क्रिस्चियन भएकोमा आमा झन्डै पागल भन्नुभयो। ल झन्डै पागलै हुनुभयो है, झन्डै लुगासुगा खोलेर हिँड्ने भइसक्नु भएको थियो। किन भन्दा समाजले के भनिदिने भन्दा यो तेरो छोरो क्रिस्चियन भयो। म त्यो बेला बाहिर विदेश बाहिर नै घरमा गाह्रो भएको हुनाले बाहिरै बस्थेँ। अनि म अलि राम्रै छु भनेर पठायो भने पनि मान्छेले के भनिदिँदो रहेछ, ल छोरालाई मोटो बनाएको त्यो बोसो निकाल्नलाई, मारेर बोसो निकाल्न भन्दा चाहिँ दुब्लो भन्ने कुरो झन् भएन है। अनि आमा एकदम फेन्ट हुने बेला बेलामा, अनि समाजले पनि त्यसैले गर्दा मैले चाहिँ म ओएमा थिएँ, अपरेसन मोबिलाइजेसन इन्डियामा, र म फर्केर घरमा आएँ। अनि त्यसरी अनि त्यसपछि यो मेरो गवाईपट्टि गएँ भनेदेखि त्यता ब्रेक लाग्ला। जस मैले चाहिँ सजिलो थिएन मेरो पालामा, म घर छोडेर बाहिर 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 हिँड्नुपर्ने अवस्था थियो। त्यही सिलसिलामा चाहिँ म चाहिँ होइन चितवनलाई छोडेर त्यो समाज छोडेपछि राम्रो हुन्छ होला सबैले त्यस भएर म विराटनगर गएँ। अनि विराटनगरमा अनि बसियो। अनि त्यहीँ नै म क्याम्पस क्रुसेडसँग त्यहीँ म आबद्ध भएँ र अनि क्याम्पस क्रुसेडबाट नै म जन्मिएँ, हुर्किएँ, बढेँ र अनि आजसम्म म यहाँ आउँदाखेरि अनि मैले पाएको अनुभवहरूमा चाहिँ त्यो बेलामा म भन्दै थिएँ, त्यही अवस्थामा एकचोटि के भएको थियो भने म बसेको विराटनगरमा म बसेको टोलमा चाहिँ एउटा 2 वर्षभन्दा बढीको एउटा प्यारालाइसिसको बिमारी थियो, राजवंशी थरको, राजवंशीहरूमा। अनि त्यो प्यारालाइसिस भएको बिमारी कति उपचारहरू गरेको मैले सुनेको थिएँ, नेपालको पौडी खेल्ने दलमा ऊ फर्स्ट भएको थियो भन्ने कुरो सुनेको थिएँ त्यो बेलामा। अनि कति उपचार गरियो भएन, मान्छे धनीमनी नै हो। अनि पछि उहाँकै आफ्नो एउटा के साथी विश्वासी रहेछ, अनि उहाँले मलाई भन्नुभयो तपाईँकै घर नजिक त्यहाँनिर चाहिँ एउटा यस्तो खालको बिमारी छ, उसलाई पनि गएर प्रार्थना गरिदिनुहोस् न भनेपछि म त चिन्दिनँ, तपाईँ आउनुहोस् सँगै गएर प्रार्थना गरौँला। अनि त्यही प्रकारले प्रार्थना गर्दाखेरि अनि राजवंशी मेरो लागि पनि त्यो ठाउँ नयाँ, भर्खर त्यहाँ सरेको चितवनबाट विराटनगर, अनि मेरो लागि पनि त्यो ठाउँ नयाँ। अनि प्रार्थना गरियो, गर्दाखेरि अनि त्यसमा कुनै पनि प्रकारको चेन्ज, 9 दिनसम्म कुनै पनि प्रकारको चेन्जै आएन। अनि जब हामी प्रार्थना गर्न लाग्थ्यौँ वरिपरि ती नानी केटीकेटीहरू अरू अरू मान्छे आएर ठुल्ठुलो हेर्थे कि अनि हाँस्थे, केही त चेन्ज छैन हो, केही पनि छैन। अनि हुँदा हुँदा त्यो आठौँ या आठौँ दिनको दिनमा चाहिँ अनि हामी दुईजना थियौँ प्रार्थना गर्न जाने। अनि म आफूलाई पनि कोही बेला प्रार्थना गरेको छु निको हुने हो कि होइन, किन भन्दा 8 दिनसम्म प्रार्थना गरेको छु केही चेन्ज आएको छैन, होइन। अनि 9 दिन पनि भयो, झन् यस्तै यही जाडोको समय हो, यहाँ त गर्मीको समय होइन, क्रिसमसको समय नजिक आएको समय थियो। अनि हामी त्यहाँ त्यो राजवंशीहरूको घर चाहिँ यता पनि घर हुन्छ, यता घर बिचमा चाहिँ आँगन हुन्छ कि, यताको घर अनि यतातिर भान्सा घर, उतिर के पाहुना घर यस्तो बनाएको हुन्छ। तपाईँहरू तराईतिर कोही हुनुहुन्छ भने तपाईँलाई त्यो थाहा छ होला है। त्यो घरको बिचमा आँगन हुन्छ अनि यता घर यता त्यस्तो हुन्छ। अनि जब हामी त्यहाँ बसेर प्रार्थना गर्थ्यौँ मान्छे वरिपरि हुन्थे अनि हाँस्थे कोही, हामी के भन्नु होइन, अब प्रार्थना गर्न नजाउँ, ओहो यी क्रिस्चियनहरूले त प्रार्थना गरेर निको हुन्छ भन्थे, खै त आएन नि त प्रार्थना, किन गर्न प्रार्थना गर्न आएको भने आफूलाई लाज लाग्ने हो। अब प्रार्थना गर्न जाउँ निको हुने हो कि होइन, अहिलेसम्म भएको छैन। अनि दसौँ दिनको दिनमा चाहिँ अनि हामी दुइटैले सल्लाह गऱ्यौँ, अब के गरेँ, जाने कि नजाने। नौ दिनमा सल्लाह गऱ्यौँ, नजाउँ भने पनि अब अप्ठ्यारो आएन, हारेर आएन भन्छन्, जाउँ भने पनि केही ऊ छैन है, झन् भन्दा भने मैले प्रभु यो के, यो कस्तो अवस्थामा तपाईँले यो ल्याउनु भयो। अनि यो जाडो दसौँ दिनको दिनमा चाहिँ जब सुतिरहेको थिएँ माथि, यो घरको माथिल्लो तलामा, यो तल र माथि भएको घर थियो होइन, सुतिरहेको थिएँ। अनि त्यो जाडोको बेलामा भर्खर घाम लाग्दाखेरि खाना खाएर सुत्दाखेरि त्यो निन्द्रा लाग्छ नि झपक्क हो, जाडोको बेलामा न्यानो हुँदा निन्द्रा लाग्छ। अनि म निदाएकै हो कि या निदाएको होइन त्यो पनि मलाई अहिले सम्झना छैन त्यति, यही नै हो भन्ने कुरो म अहिले पनि भन्न सक्दिनँ। अनि एउटा शब्द आयो, जा त्यो निको भएको छ जा, यो शब्द सुने मैले, जुरुक्क उठेँ, यो सपना हो कि विपना हो है के हो, उठेँ। अनि त्यहाँ राजकुमार दाई भने अर्को जो म सँगै जान्थ्यौँ, अनि त्यहाँ गएँ, दाई जाउँ भने, जाने र भाइ भन्नुभयो उहाँले। फेरि मैले पनि त्यो शब्दै आयो मुखबाट, जाउँ दाई त्यो निको भएको छ अरे भने। कसले भन्यो? प्रभुले भन्नुभयो। गएँ। अनि जाँदाखेरि त्यहाँनिर के गरेको त्यो आँगनमा उसले त्यो दुईवटा लौरो टेकेर है, दुईवटा लौरो त्यो बैशाखी त्यो टेकेर 2 वर्षदेखि त्यो उठेकै होइन, त्यो टेकेर अनि दुईजनाले, एकजनाले यहाँ समात्ने एकजनाले यहाँ समात्ने गरेर त्यो बिस्तारै बिस्तारै बिस्तारै। अनि त्यहाँ हामीले यो घरिघरि प्रार्थना गर्दा त्यो हलेलुया भनेको अरू उनीहरूलाई केही थाहा भएन। अनि अरूहरूले ताली, नानीहरू ठुल्ठुला मान्छेहरूले हलेलुया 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 भनेर चाहिँ ताली बजाउँदो रहेछन् है। अनि बिस्तारै अनि त्यो यतापट्टिको पिँढी भन्छौँ होइन, यतापट्टिको घरबाट अनि यतापट्टिको घर बिस्तारै त्यहाँ उसको चाहिँ यो मुख जुन छ यो यहाँ पुगेको थियो त्यो प्यारालाइसिसले, बुझ्नु भएन? हात यस्तो थियो है, अब खुट्टा त त्यो उठेकै होइन। उसले दिसापिसा गर्नलाई त्यो स्टुल जस्तो बनाएर बिचमा प्वाल पारेर त्यहाँ राखेर उसलाई त्यहाँ आछी गराइन्थ्यो हो, त्यस्तो भए त्यहाँ। अनि हामी त्यहाँ गयौँ, बोल्न पनि सक्दैन थियो। म त त्यहाँ अरे यहाँ आएँ भनेर इसाराले बोल्न थाल्यो। खुसी चाहिँ यति खुसी छ है, खुसी छ। अनि हामीलाई पनि बडा खुसी लाग्यो, आनन्द आयो। अनि त्यहाँदेखि हाम्रो दाई अर्को राजकुमार दाईलाई के भयो भन्दा उहाँले चाहिँ ल फेरि पनि हिँडौँ भन्नुभयो। अनि उहाँले फेरि उठाएर ल्याउनु भयो। उहाँले एउटा दुईवटा बैशाखी टेकेर उहाँले पनि एउटा हातमा, मैले पनि एउटा हातमा समातेर यसो घुमाएँ। अनि त्यो दाईलाई फेरि एउटा कस्तो एउटा एक्साइटेड भयो क्या, त्यो दाई साह्रै नै एक्साइटेड भयो। अनि त्यहाँ चाहिँ यीशुको नाममा एउटा लट्ठी फालिदियो भने फालिदियो एउटा लट्ठी है। अनि फेरि एउटा लट्ठी चाहिँ टेकिरहेको छ, हातले समातेको छ। अनि यता र यता बिस्तारै बिस्तारै यता र यता गर्न थाल्यो। अनि फेरि यीशुको नाममा अर्को लट्ठी पनि फालिदियो। अनि त्यो दाइ त्यो बिरामीलाई अलिकति डर पनि लाग्यो होइन, अब लट्ठी त चाहिन्छ कि बल्ल बल्ल उठ्यो। अनि त्यहाँ ए यीशु हामी समात्छौँ, हामी समात्छौँ। अनि हामीले दुइटै हातले समातेर, त्योभन्दा बढी गर्न चाहिँ सकिएन। अनि दुइटा हातले समातेर अनि यताउति भयो नि। पछि चाहिँ अनि एउटा लट्ठी दिएर उहाँले आफूले एउटा लट्ठीबाट अलिअलि हिँड्न थाल्नुभयो। यो 2046 साल बहुदल आउनुभन्दा अगाडिसम्म केही न केही नेपालमा पनि यस्ता कामहरू देखेको थियो र मैले पनि धेरै भोगेको छु। यस्तो एउटा उदाहरण तपाईँहरूको अगाडि ल्याएको। यस्तो धेरै घटनाहरू पाइन्छन् धेरै ठाउँमा। एक ठाउँमा चाहिँ के अरे ल बच्चा मर्यो भनेर चाहिँ बाबुआमालाई सान्त्वनाको लागि प्रार्थना गर्न जाँदाखेरि बच्चा जुरुको उठ्यो होइन। यस्ता यस्ता घटनाहरू चाहिँ छन्। र अनि भयो भने अब यो अहिलेभन्दा धन्नै तपाईँको 30 वर्ष अगाडि यस्तो घटनाहरू थियो, 40 वर्ष अगाडि यस्तो अचम्म कामहरू थियो भनेदेखि त प्रभु येशूको समय त 2000 वर्ष अगाडि हो नि। के त्यो बेलामा यस्तो आश्चर्यजनक काम भएन र? भयो नि, धेरै आश्चर्यजनक काम भयो जुन चाहिँ लेखिएको छ। अब यहाँनिर हामी के पाउँछौँ? त्यो लङ्गडो उफ्रँदै उत्तिखेर त्यो जन्मैदेखिको लङ्गडो जब चाहिँ अब के गर्छ, उफ्रँदै नाच्दै लेखाएको छ यहाँ, उफ्रँदै नाच्दै परमेश्वरको भवनतिर गयो। हामी त्यस्तो भयो भने कहाँ जान्छौँ? तर अहिले यस्ता आश्चर्य कामहरू बिरलै देख्न पाइन्छ, बिरलै देख्न पाइन्छ। कहिले कहिले क्याम्प लाग्छ होइन स्टेजमा, ल को को बिमारी हुनुहुन्छ आउनुहोस् भन्यो, हाम्रो लागि प्रार्थना गर्नु, त्यो बिमारी आएको हुन्छ अनि हामी उसको लागि प्रार्थना गरेको हुन्छ। अनि जान्छ, अनि ल को को निको हुनुभयो आउनुहोस्, म निको भएँ भनेर हात उठाएको हुन्छ, उसले आफ्नो गवाही बाँड्छ। भोलिपल्ट पनि त्यही चङ्गाई कार्यक्रम हुन्छ, को को बिरामी आउनुहोस् भन्दा त्यही उठ्या हुन्छ, हामी बिमारी छ। अनि फेरि भोलिपल्ट पनि म निको भएँ भनेर भनिया हुन्छ। मैले धेरै ठाउँमा देखेको यस्ता कुराहरू। के साँच्चै प्रभुले निको पार्नु भएको छ उसको जीवनमा? यस्ता अद्भुत कामहरू, यस्ता आश्चर्यजनक कामहरू नहुनको पछाडि अहिले आजभन्दा 40 वर्ष अगाडि, आजभन्दा 2000 वर्ष अगाडि यस्ता आश्चर्यजनक कामहरू, अलौकिक कामहरू परमेश्वरबाट भएका थिए। तर आज तिनीहरू किन हुन सकेको छैन? अहिले मत्तीले चाहिँ सुसमाचारको 6 अध्यायबाट पढे जस्तो हाम्रो चाहिँ धेरै फिक्री चाहिँ खाना र लाउनलाई छ है। हामी बाँच्नलाई खानुभन्दा खानालाई बाँचिरहेको हुन्छौँ। यसले गर्दाखेरि यस्ता अद्भुत कामहरू चाहिँ प्रभुमा यस्ता सामर्थ्य कामहरू हुन सकेका छैनन्। त्यस्ता ती नहुनुको पछाडि के कारण छन्? म 5वटा कारण तपाईँहरूको अगाडि बताउन चाहन्छु। एउटा कारण हो हाम्रो सङ्गति हो। त्यो बेला जुन सङ्गति हुन्थ्यो आज पनि हाम्रो सङ्गति हुन्छ। त्यो बेला म सङ्गतिमा जान्थेँ, मन्दिरमा जान्थेँ, भजन गाउँथेँ, प्रार्थना गर्थेँ, बिमारीलाई प्रार्थना गर्थेँ होइन। अहिले पनि त्यही हामी सङ्गति गर्छौँ, तर त्यो बेलाको जस्तो अद्भुत कामहरू किन हुन सक्दैन? हामीले के बिराएका छौँ? जे गर्थे उनीहरूले, हामी त्यही गरेका छौँ त। प्रेरितको पुस्तकको 2 अध्यायको 42 पढ्नलाई म दुई बयालिसदेखि 47सम्म पढ्छु र 42बाट भन्छु। तिनीहरू प्रेरितहरूको शिक्षा, सङ्गति र रोटी भाँच्न र प्रार्थनामा भक्तिसाथ लागिरहन्थे। हरेकको हृदयमा भय उत्पन्न हुन्थ्यो। प्रेरितहरूद्वारा धेरै अचम्मका काम र चिन्हहरू भए।
विश्वास गर्नेहरू जति सबै एकसाथ बस्थे। तिनीहरू सबै थोक साझा थिए। तिनीहरूले आफ्नो सम्पत्ति र मालमत्ता बेचिकन जसलाई जे जे कुराको खाँचो पर्थ्यो सबैलाई ती बाँडिदिन्थे। तिनीहरू एकै मनका भई मन्दिरमा एकसाथ उपस्थिति हुन्थे र घर घरमा रोटी भाँच्थे। तिनीहरू खुसी र शुद्ध हृदयले मिलिजुली खान्थे, परमेश्वरको प्रशंसा गर्दै सबै मानिसहरूबाट शुभेच्छा पाउँदै बस्थे। उद्धार पाउनेहरूलाई प्रभुले दिनदिनै तिनीहरूको सङ्ख्यामा थपिदिनुहुन्थ्यो। 42 पदमा हेर्नुहोस् के लेखेको छ, तिनीहरू प्रेरितहरूको शिक्षामा, सङ्गतिमा, रोटी भाँच्न र प्रार्थनामा लागिरहन्थे। जो हामी पनि लागिरहेका छौँ। फरक के छ? फरक त्यही छ। प्रार्थनामा लागिरहन्थे। कसरी लाग्थे? त्यहाँ के लेखेको छ? प्रार्थनामा भक्ति साथ लागिरहन्थे। उनीहरूले जे गरिरहेका हुन्थे उनीहरूले भक्तिसित गरेका हुन्थे, भित्र हृदयबाट गरेका हुन्थे। किन त्यो जटामसीको तेल फुटाउने, त्यो सिंहमरमरको चाहिँ भाँडो फुटाउने के अरे त्यो मरियमले होइन, त्यो चाहिँ के अरे त्यो तेललाई पोखेर यीशुको खुट्टामा के अरे यीशुको खुट्टा आफ्नो कपालले, आफ्नो त्यो लामो कपालले चाहिँ यीशुको त्यो तेल के अरे पोखिएको त्यो यीशुको खुट्टामा चाहिँ त्यो कपालले पुछिन्। लेखा छ? त्यस्तो लेखा छ? छ? कुन चाहिँ साहसले गरिन् तिनले? आफ्नो कपालले आफ्नो त्यो जटा त्यो अति महँगो तेललाई होइन, यीशु त्यो तेलले यीशुको खुट्टा धोएर अनि आफ्नो कपालले त्यो यीशुको खुट्टालाई पुछ्नु। उसको हृदयलाई हेर्नुहोस् त, उसको मनलाई बुझिदिनुहोस् त। मानिसले के भने होलान्? भर्खरै तपाईँले चाहिँ के अरे क्रिसमस मनाउनु भयो। ख्रिस्टको जन्म हुने बेला मरियमलाई कतिको आपत थियो। एउटा कुमारी जन्म, कुमारी गर्भवती हुने कुरा हो, कति गाह्रो थियो होला, कति लाजमर्दो कुरो थियो होला। श्रीमान बिनाको छोरो जन्माउँदा, लोग्ने बिनाको छोरो जन्माउँदा कस्तो हुन्छ? तर उनले चाहिँ त्यसलाई सहिन्। अनि अहिले जहाँ जहाँ होइन ख्रिस्टको प्रचार हुन्छ, ती मरियमको पनि प्रचार हुन्छ। अझ आर्ट्स रोमन क्याथोलिकहरूले त झन् मरियमलाई झन् ख्रिस्टलाई भन्दा बढी उनीहरू आदर दिन्छन् हो। डेभोटेड, जे गरिरहेका छौँ त्यसमा डेभोटेड हामी छौँ, भक्तिसित गरेका छौँ। त्यही भएर मैले त्यो के नाम अरे त्यो नानीको, उसले जुन गीत गाएको थियो नि दिलबाट गाएको। मान्छेले जेसुकै भनोस्, उसले दिलबाट गाएको छ, त्यो गीत अनुसार रमाएको छ, ऊ गीतको अर्थ बुझेर गाएको छ, त्यो गीतले के भनेको छ त्यसमा ऊ रमाएको छ। भक्तिसित हामी जे गरिरहेका छौँ, हामी सङ्गीतमा छौँ, भक्तिसित छौँ। मैले वचन बाँडिरहेको छु, के म भक्तिसित बाँडिरहेको छु? तपाईँले सुनिरहनु भएको छ, के त्यो भक्तिसित सुनिरहनु भएको छ? यी कुराहरू त्यो बेलाको सङ्गतिमा भक्तिको सङ्गति हुन्थ्यो, आराधना भक्तिको हुन्थ्यो, प्रभुभोज भक्तिको हुन्थ्यो। अब हामी प्रभुभोज लिन गइरहेका छौँ हो, भक्तिको प्रभुभोज। प्रभुभोज के हो? भक्तिको हुन्थ्यो। अनि परमेश्वरले त्यो सामर्थ्य, त्यो साहस जब मैले मेरो पालामा देखेँ भने त्यो 2000 वर्ष अगाडि कतिको थियो होला। भक्तिको सङ्गतिको अभावले आज हामी त्यस्ता मिराकल्स है, त्यस्ता अचम्मको प्रभु काम देख्न सक्दैनौँ। दोस्रो, दिने हृदयको कमी। वचनमा त लेखा छ है, लिनुभन्दा दिनु असल हो। तर कहिले कहिले मलाई भन्न मन लाग्छ दिनुभन्दा लिनु असल हो है। के अरे त्यो, यीशुलाई म सब थोक दिन्छु, सब थोक अर्पण गर्दछु। के साँच्चै सबै थोक अर्पण गरेर त्यो गीत गाइएछ? सबै थोक अर्पण गरेर गाइएछ त त्यो गीत? अनि त्यो गीत गाउन लाज लाग्दैन? मलाई लाज लाग्छ। मलाई दुईटा गीत गाउन लाज लाग्छ। मलाई दुईटा गीत गाउनु पर्यो भने म भर्समा मुख थुनेर बस्न मन लाग्छ। एउटा यो यीशुलाई म सब थोक दिन्छु भन्ने, अर्को गीत चाहिँ त्यो के अरे, चाहे नेवराको बोटमा फल फुलोस् कि नफुलोस्, के गीत अरे त्यो?
मैले निश्चय गरेको छु रमाउन यीशुमा। यो मलाई चाहिँ के अरे यी दुईवटा गीत, यो चाहिँ मैले निश्चय गरेको छु रमाउन यीशुमा भन्ने गीत गाउन चाहिँ म सक्दिनँ। किन भन्दा यो गीत गाउँदै गाउँदै हाम्रो एउटा यो गीत गाएपछि हाम्रो एउटा विश्वासीले आफ्नो शरीर छोड्नुभएको थियो है। चाहे म मरौँ चाहे म बाँचौँ, म प्रभुको लागि हो भनेर जब यो गीत आउँछ नि अनि म भावुक हुन्छु। म यो गीत गाउन सक्दिनँ। उसको छोराछोरीले गाउँछन्, उनका लोग्नेले गाउँछन्, तर मलाई गाउन सक्दिनँ। त्यही दिनको याद आउँछ। भेटी उठाउँदै आएको छ, यीशुलाई म सब थोक दिन्छु भनेर खुजुरा पैसा छ कि छैन हेरेको छ, छैन भने साटेर ल्याएको छ। तर त्यो बेलाको विश्वासमा के थियो पढ्नुहोस् त, यहाँनिर के भन्छ यही प्रेरितको 2 अध्यायमा विश्वास गर्नेहरू 44 देखि पढ्नुभयो भने विश्वास गर्नेहरूको जति सबै एकसाथ बस्थे तिनीहरूको सबै थोक साझा थिए। तिनीहरूले आफ्नो सम्पत्ति र मालमत्ता बेचिकन जसलाई जे जे कुराको खाँचो पर्थ्यो सबैलाई त्यो बाँडिदिन्थे। आज यो खण्ड पढेर चाहिँ कम्युनिस्टहरूले चाहिँ सहकारीको स्थापना गरे। यही हो साझा भनेको ग्रिक भाषामा क्यामुनियन भन्छ। हजुरहरूले पढ्नुभएको होला, क्यामुनियन भन्छ, जसको अर्थ हो साझा। हामीसँग जे छ त्यो साझा हो, त्यो चाहिँ साझा हो। मण्डली त्यो हो। म आफ्नो मण्डलीमा त्यही मण्डली त्यो हो, जससँग छ दिनुहोस् मजाले, जससँग छैन लिनुहोस् मजाले। यो नैसर्गिक अधिकार हो, खाना लाउनु पाउनु यो नैसर्गिक अधिकार हो, होइन? त्यो हो मण्डली, चर्च भनेको त्यो हो। हाम्रो पैसा कहाँ खर्च भएको छ? प्रभुले हामीले दिएको पैसाहरू हामीले कहाँ खर्च गरेका छौँ? त्यो बेलाका विश्वासीहरूलाई गरिबलाई दिँदाखेरि, होइन, टुहुराहरूलाई दिँदाखेरि, होइन, परोपकारका कामहरू गर्दाखेरि, दशांश दिँदाखेरि उनीहरूले खुसी हातले गर्थे, दिन्थे। प्रभुको सेवाको लागि के अरे रुपियाँ पैसा खर्च गर्न पाउँदा उनीहरू गर्व गर्थे। आज हाम्रो रुपियाँ पैसा कहाँ खर्च भएको छ? कहाँ खर्च भएको छ? कसैको घरमा दराजमा थाकका थाक हो कपडाहरू छ। जब चर्चमा आउने बेला भयो, अब कुन कपडा लाउने त्यो रोज्दैमा हैरान छ। एकचोटि यो लायो भएन, यो भन्यो राख्यो, अर्को लायो, होइन यो पनि ठिक्क भएन भने राख्यो, अर्को लायो। कसैको यहाँ पुरै यहाँदेखि लिएर यहाँ पुरै गहनाहरूले चिटिक्क छ हो। कोही चाहिँ दुई जोर कपडा पाउनलाई गाह्रो छ। नहुनेलाई हुनेले दियो भन्छ नि त। कसैसित दुईवटा दौरा छ भने उसले नहुनेले एउटा दियोस् भन्छ नि त। लेखा छ क्यारे, त्यो पढेका छौँ हामीले, होइन र? त हामीले जीवनमा कतिको अनुभव गरेका छौँ त्यसलाई। समस्या यही हो। आज प्रभुले हामीले दिएको रुपियाँ पैसा कहाँ खर्च भइरहेछ? त्यो भएर हामी त्यो बेलामा जस्तो आश्चर्य कर्म, त्यो बेलाको जस्तो चाहिँ के अरे शक्तिशाली साहसी सामर्थ्य काम हाम्रो मण्डलीले देख्न पाएको छैन, आजको पुस्ताले देख्न पाएको छैन, आजको नयाँ पिँढीले देख्न पाएको छैन। उनीहरू के भन्छन्? चर्च पनि त्यही मन्दिर जस्तै होला, ऊ जस्तै होला, बौद्ध जस्तो, चैत्य जस्तै होला। चर्च भनेको परमेश्वरको राज्य हो, त्यो देख्न पाएका छैन। हामीले भन्न सक्नुपर्छ, ए तिमीहरू कहाँ जान्छौ? हामी चर्चमा जान्छौँ। अनि तिमीले स्वर्ग देखाएको छौ त? स्वर्ग कस्तो छ? छ, देखाएको छु। कहाँ छ? आऊ न हाम्रो चर्चमा हेर्न, हाम्रो चर्चमा हेर्न जाऊ, तिमीहरू स्वर्ग देख्छौ। तिमीले यीशु देखाएको छौ? देखाएको छौ। कस्तो हुनुहुन्छ? म जस्तो हुनुहुन्छ। यो आँट, यो साहस आजको मण्डलीमा छ, आजको विश्वासीमा छ। अनि हामी त्यो दिनको जस्तो आश्चर्य काम आज खोज्छौँ, पाउँदैनौँ। आज खोज्छौँ त्यो कुरा हामी पाउँदैनौँ। उदेकको काम प्रभुले त मुर्दालाई बौरी उठाएको हो, हो। अरू विश्वासीले पनि गरे, पावलले पनि गरे, पत्रुसले पनि गरे। पत्रुसको अझ के छायामा पनि मान्छे निको हुन्थ्यो भनेको छ, हो। तेस्रो कुरो दिने कुरा धेरै ठाउँमा लेखेको छ, म त्यो भन्नुपर्छ। एउटा खण्ड म तपाईँलाई भन्नु मन लाग्यो। यो पहिलो कोरिन्थीको पुस्तक, सरी, फिलिपीको पुस्तकको 4 अध्यायमा त्यहाँ 16 पददेखि त्यहाँ एउटा खण्ड लेखेको छ। त्यहाँनिर के छ भनेदेखि चाहिँ फिलिपीमा भएका मण्डलीहरू, त्यो बेलामा रोममा चाहिँ पावल थिए, फिलिपीमा भएका मण्डलीहरूले एउटा मण्डलीले चाहिँ इपाफ्राइडिटस है, उसको हातबाट केही भेटी रोममा पावललाई पठाएका थिए, फिलिपीको मण्डलीका भाइहरूले उठाएर। किन बाइबलमा के लेखाएको छ भन्दा त्यो बेला प्रभुले भनेको शिक्षा के हो भनेदेखि चाहिँ जेलमा भएकालाई भेट, होइन, उनलाई सहायता गर। त्यो भेटी लिएर उनी रोम पुगेका छन्। त्यो भेटी लिएर गए भन्ने कुरामा मैले त्यहाँ जोड दिन खोजेको, भेटी त लिएर गए, त्यो फिलिपीदेखि लिएर त्यो रोमसम्म 1200 किलोमिटर टाढा छ, दूरी छ। त्यो बेलाको समुद्रको यात्रा के के यात्रा, अहिले जस्तो सुइँ प्लेनबाट त थिएन, यो कुनै कुनै ग्रन्थमा लेखेको जस्तो पुष्प विमान त थिएन, होइन। उनीहरू हिँडेर जानु पर्थ्यो या पानी जहाजमा जानु पर्थ्यो। उनले कति दिन लगाएर त्यहाँ गए, जाँदा जाँदा उनी त्यहाँ के हुन्छ, बाटोमा बिमारी पनि पर्छन्। 1200 किलोमिटरको यात्रा गर्नु भनेको सानो कुरा हो? के को लागि? पावलप्रति उनको त्यो चर्चको श्रद्धा भक्ति पावलको, उनले आफू जति शक्ति त्यो उठाएर फिलिपीको पुस्तक 4 अध्यायको 16 तल पढ्नुहोस्, तपाईँ त्यहाँ पाउनुहुन्छ। यति भेटी लिएर उनी त्यति लामो यात्रा गए, धन्य मर्ने अवस्थासम्म उनी पुगे, त्यहाँ लेखाएको छ। एउटाले अर्काको वास्ता गर्ने कुरा आउँछ, कतिको वास्ता छ, कतिको प्रेम छ एक आपसमा, कतिको वास्ता छ। तेस्रो कुरो, हाम्रो बाइबल होइन यहाँ छ, पुलपिटमा छ। घर जान्छौँ, हाम्रो बाइबल कहाँ छ? दराजमा होला या सिरानीमा होला, होइन, या हाम्रो कहाँ लाइब्रेरीमा होला छ। हाम्रो परमेश्वरको वचन यो बाइबल होइन हाम्रो त्यहाँ छ। त त्यो बेलाका विश्वासीहरूमा उनीहरूको बाइबल चाहिँ छातीमा थियो, बुझ्नुभयो? यहाँ थियो बाइबल, यहाँ होइन। त्यही भएर त तपाईँको चाहिँ 430 वर्षसम्म पनि मिश्रमा चाहिँ उनीहरू चाहिँ के अरे त्यो प्रवासी भएर बस्दाखेरि 430 वर्ष भनेको धन्नै 11 पुस्ताभन्दा बढी हो मिश्रमा, हो। कसरी चाहिँ के अरे मोसाको आमाले चाहिँ के अरे मोसालाई चाहिँ त्यो मोसालाई त्यो चाहिँ के अरे आफ्नो धर्मको बारेमा, आफ्नो संस्कारको बारेमा सिकाइन्, हामी को हौँ भनेर उसले। किन भन्दा त्यहाँनिर व्यवस्थाको पुस्तकको 6 अध्यायको 6 के लेखेको छ? व्यवस्थाको पुस्तक 6 अध्यायको 6 4 पददेखि, हे इजरायल सुन, परमप्रभु हाम्रा परमेश्वर एउटै प्रभु हुनुहुन्छ। तिमीहरूले परमप्रभु आफ्ना परमेश्वरलाई आफ्नो सारा हृदयले, आफ्नो सारा प्राणले र आफ्नो सारा शक्तिले प्रेम गर। मैले आज तिमीहरूलाई सुनाएका आज्ञाहरू आफ्नो मनमा राख। ती तिमीहरूले आफ्ना छोराछोरीहरूलाई होसियारीका साथ सिकाउनु। घरमा बस्दा, बाटोमा हिँड्दा, ढल्केर सुत्दा, उठ्दा तिनको चर्चा गर। ती आफ्ना हातमा चिन्हको लागि कसिराख, ती तिमीहरूको निधारमा बाँधिराख, ती आफ्नो घरको द्वारको चौकसको मूल ढोकाहरूमा लेख। उनीहरूले आफ्ना छोराछोरीहरूलाई त्यो सिकाएका हुन्थे, अनि छोराछोरीले नाति नातिलाई सिकाएको थिए। 11 पुस्तासम्म चाहिँ त्यो उनीहरूको त्यो चाहिँ गर्ने जुन हेबिट थियो, जुन त्यो चाहिँ हराएन, मेटिएन। अनि 11औँ पुस्तापछि पनि मोसाकी आमाले मोसालाई आफ्नो संस्कारबारे सिकाइन्, जसले गर्दा मोसालाई के लाग्यो, म चाहिँ इजरायली रहेछु भन्ने भयो, होइन? राजदरबारमा हुर्के तापनि उनले आफूलाई चाहिँ यहुदीको रूपमा हेरे नि त। पढ्नु भएको छ होला होइन, त्यो पुस्तक पढ्नु भएको छ? तब त त्यो एउटा मिश्रीले चाहिँ इजरायलीमाथि गरेको चाहिँ अत्याचारमा चाहिँ उनले त्यो मिश्रीलाई उनले चाहिँ रिसको झोकमा हान्छन् र मार्छन्। हाम्रो पुस्ता दोस्रो पुस्ता हुँदैन, होइन? यदि तपाईँ पिआर हुनुहुन्छ र के छ यहाँ बस्नुभएको छ भने मन लाग्छ तेस्रो पुस्ताभन्दा उताकोले नेपाल भन्ने कुरो बिर्सिन्छ, होइन? बिर्सिन्छ। अनि तपाईँको यो नेपाली चर्च रहन्छ कि रहँदैन? अहिले म खुसी भएको कुरो त्यही हो। तपाईँको पुस्ताले नेपाली चर्च गर्छ कि गर्दैन थाहा छैन, सबै अङ्ग्रेजी बोल्ने, अङ्ग्रेजी संस्कार, अङ्ग्रेजी स्कुलमा पढ्ने हो। तर तपाईँहरू जवान भएको हुनाले अझै 20-30 वर्ष चाहिँ यो चर्च चाहिँ चल्छ, हो, अझै चल्छ। त्यही खुसी लाग्यो मलाई। तर मलाई लाग्छ 2-3 पुस्तापछि चाहिँ यहाँको नेपाली भाइ बहिनीहरूले नेपाली बिर्सिन्छ होला।
नेपाली चर्च रहन्छ कि रहँदैन? तपाईँको भाइ बहिनीहरूले नि नेपाली पास्टर हुँदैन, प्रचारक हुँदैन, सँग सुसमाचार सुनाउँदैन नेपालीको बिचमा भनेदेखि उसले अङ्ग्रेजीमा सुनाउनु पर्छ, नेपालीलाई सुनाउनु पर्दा भने कसरी नेपाली चर्च होला र? यो तपाईँहरूको लागि यो पस्किदिएको है, कस्तो लाग्छ? त्यो बेला बाइबल हृदयमा हुन्थ्यो भने जहाँ गए पनि बाइबलबाट बोल्थ्यो उनीहरू। आज हाम्रो बाइबल पुलपिटमा छ, परमेश्वरको वचनमा के लेखेको छ पाउनुहोस् है, म बाइबल लिएर आउँछु। हो, समस्या यही हो। त्यो बेला पनि बाइबल पढ्थे, अहिले पनि बाइबल पढ्छन्, त्यो बेला पनि प्रार्थना गर्थे, अहिले पनि गर्छन्। समस्या के हो त भन्दा यहाँ हुनुपर्ने बाइबल आफ्नो छोराछोरीहरूले सिकाउनु पर्ने, छोराछोरीले छोराछोरीले सिकाउनु पर्ने, घरमा पारिवारिक वेदी हुनुपर्ने। झन् यहाँ त कति खतरा, म हेर्छु है, श्रीमान दिउँसो जान्छ ड्युटीमा, श्रीमती बेलुका जान्छ, कहाँको पारिवारिक वेदी भएर प्रार्थना गर्ने? छोराछोरी स्कुल कौन बेला जान्छन्, कहाँ हेर्छन्, हो कहाँ गएर गर्ने समस्या। तर पनि यदि प्रार्थना गर्नुभयो भने प्रभुले त्यो व्यवस्था मिलाउनुहुन्छ। यो किनभने परमेश्वरको इच्छा हो। घरमा पारिवारिक वेदी बन्नु परमेश्वरको इच्छा हो। यदि चाहनुहुन्छ भने, अब त्योभन्दा बढी उही खाना र लाउनुको लागि नै फिक्री गर्नुहुन्छ भने, अब यो सञ्चालन गर्नेले मैले भने जस्तो त्यसैमा व्यस्त, त्यसैमा व्यस्त, त्यसैमा बिर्सिन्छ यो। त्यसले गर्दा घरमा पारिवारिक वेदी, बाइबल पढ्ने बानी, प्रार्थना गर्ने बानी परिवारमा, यदि त्यसो भएन भने बिस्तारै होइन परिवारको बिचमा पनि के अरे अप्ठ्यारो आउँछ, छोराछोरीको बिचमा पनि अप्ठ्यारो आउँछ। यो नियममा बसाल्नुपर्छ, यो नियम चाहिँ हुनुपर्ने हो। तब पहिलेको जस्तै मण्डलीले आश्चर्य काम गरे जस्तै अहिले पनि त्यसले गर्न सक्छ। चौथो कुरो के हो त भन्दा त्यो बेलाको मण्डलीले प्रेमलाई प्रायोरिटी दिएको थियो, प्रेमलाई प्रार्थना गर्यो। त्यो बेला थियोलोजी सेलोजी के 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 पनि थिएन। त्यो बेलामा एजी बिजी सिजी बाप्टिस्ट साप्टिस्ट यो के पनि थिएन त्यो बेलामा, हो। यो प्रेसबिटेरियन, यो बिटेरियन, त्यो बिटेरियन के पनि थिएन, मात्र क्रिस्चियन, परमेश्वरका सन्तान। एउटा क्रिस्चियनले अर्को क्रिस्चियनलाई देख्यो भने, ओ तपाईँ पनि विश्वासी भन्यो, जय मसीह जय मसीह, आउनुहोस् बस्नुहोस्, त्यो अतिथि सत्कार। अब हामी के भन्छौँ, कोही विश्वासी आयो भने जय मसीह पास्टर बा, जय मसीह, हँ जय मसीह बाबु, तपाईँ कुन मण्डलीको? म एजीको। ए एजीको विश्वासी हुनुहुन्छ? ऊ त्यहाँ छ एजीको चर्च। त्यो केले गराएको? ज्ञानले। खै प्रेम? प्रेमले सबै कुरा सहन्छ। पहिलो कोरिन्थीको 13 अध्याय, म तपाईँले त सबै कुरा त्यहाँ पढ्नुभएको छ। कतिजनाले पहिलो कोरिन्थी 13 पढ्नु भएको छ? हात उठाउनुहोस् त। पहिलो कोरिन्थीको 13 दुई चारजनाले पढ्नु भएको छ, नभए गएर पढ्नुहोस्। त्यहाँ के लेखेको छ? यदि मैले विभिन्न भाषाहरू किन नबोलौँ, मैले अगमबाणी किन नबोलौँ, मैले यो प्रशान्त महासागरलाई गएर हिन्द महासागरमा डुब भन्दा त्यो डुब्ला पनि त्यत्रो साहस र शक्ति मसँग छ, आँट मसँग छ, होइन? मैले मेरो शरीर नै जलाएर दिउँला अघोरी बाबा जस्तो। अघोरी बाबाले काट्दै दिन्छ, म गर्दनै काटेर चाहिँ रगत चढाइदिउँला, तर पनि मसँग प्रेम छैन भने त्यो के पनि होइन। के भनेको थियो? प्रेम अत्तो न पत्तो कत्तो कता हो कता हो, यो गर्ने हो त्यो गर्ने हो, यो गर्ने हो त्यो गर्ने हो भनेको छ, त्यसैमा व्यस्त। त्यो बेलाको मण्डली प्रेममा थियो। कसरी रोमी साम्राज्यको बेलामा कसरी मण्डली फस्टाएको थियो तपाईँले त्यहाँ देख्नुहुन्छ, प्रेरितको पुस्तकमा देख्नुहुन्छ। 12 जनाबाट 120 जना, 120 जनाबाट 2000, 2000बाट 3000, 3000बाट 5000, 4000 बढ्दै गएको छ नि त। कारण के हो? प्रेम हो। त्यो बेलाको रोमी सरकारले के गर्थ्यो भने, त्यो बेलाको सरकारले जब नानीहरू जन्मिन्छन्, अपाङ्ग जन्मियो भनेदेखि जङ्गलको छेउमा लगेर राखिदिन्थ्यो, ताकि हिंस्रक जनावरले आएर खाओस्। पल्लो राजा यो राजाको यो राजा यो देशमा पल्लो राजा यो राजासित भेट गर्न आयो भने त्यो एउटा अतिथि सत्कार भनौँ न, यो सम्मान स्वरूप के गरिन्थ्यो? अहिले त अब कहाँ कहाँ क्याफे स्याफे है, के के होटल सोटलहरू होला, त्यो बेलामा के गरिन्थ्यो मनोरञ्जनको लागि भन्दा एउटा चाहिँ त्यस्तो कान्जी हाउस भन्छौँ हामी, तपाईँले कतिले बुझ्नुहुन्छ या बुझ्नुहुन्न, त्यो चाहिँ गाईबस्तुहरू चाहिँ अरूको केही खाइदियो भने त्यसलाई ल्याएर त्यो भित्र खोरमा थुनेर राख्थ्यो कि अलिक ठुलो चौरमा चाहिँ यो वरिपरि बार लगाएको ठाउँ हो। अनि त्यहाँनिर चाहिँ ती वस्तुलाई त्यहाँ ल्याएर राखेपछि जसले त्यो वस्तु लान्छ उसले केही फिस तिरेर लान्छ, फाइन तिरेर लान्छ। त्यस्तो किसिमकोमा चाहिँ राजा बादशाहहरू यहाँ बस्थे होइन। अनि त्यहाँ त्यस्तो खालको चौर बारेर राखेको हुन्थ्यो। अनि त्यहाँनिर चाहिँ के अरे एउटा कोही मानिसलाई त्यहाँ ल्याएर फालिदियो है, अनि सिंहलाई छोडिदियो। अनि त्यो सिंहले त्यो मानिसलाई चिथोरी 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 खाएको हेर्न मजा आउँथ्यो। त्यस्तो जमाना थियो रोमी साम्राज्यको पालामा। उनीहरूको इन्टरटेनमेन्ट, रमाइलो भनेको त्यो हो। क्रिस्चियनहरूले के गर्थे, त्यो जङ्गलमा फालेको बच्चालाई उनीहरूले टिपेर ल्याउँथे र चर्चमा राख्थे, उसको लागि प्रार्थना गर्थे। अनि उनीहरूले वृद्धाश्रम खोल्ने, के के खोल्ने होइन, अनाथहरूको आश्रम खोल्ने गरे। शिक्षा र स्वास्थ्यलाई पहिलो प्राथमिकता दिए। चर्चको दुईवटा विङ्स, पखेटा भनेको शिक्षा र स्वास्थ्य हो। अनि त्यहाँ पढ्थे, अनि तिनीहरूले प्रभुको प्रेम थाहा पाउँथे। अनि उनीहरूले पनि प्रेमको बारेमा अरूलाई बताउँथे। मैले प्रभुको प्रेम थाहा पाए पो म अरूलाई बाँड्ने, मलाई पनि थाहा छैन त मैले के अरूलाई बाँड्ने, के बाँड्ने अरूलाई। यसरी प्रेमबाट उनीहरूले संसार जितेका थिए। महात्मा गान्धीले कुनै के अरे अङ्ग्रेज जस्तो गोली बारुद चलाउनु परेन, उनले सेवा र प्रेमले जिते। उनले भनेका थिए, मलाई क्रिस्चियनिटी मनपर्छ तर मलाई क्रिस्चियन मन पर्दैन। किनभने क्रिस्चियनहरूले क्रिस्चियनिटी भावनै देखाएको थिएन हो। यदि असल क्रिस्चियन मैले पाएँ भने म पनि क्रिस्चियन बन्थेँ भनेर महात्मा गान्धीले भनेका हुन्। कार्ल मार्क्स त्यसरी कम्युनिस्ट भएका होइनन्। कार्ल मार्क्सका बाउ चाहिँ पास्टर हुन्। कतिलाई थाहा छ कार्ल मार्क्सको बाउ पास्टर हो भनेर? अब तपाईँलाई के दुई तिनजना थाहा छ भने पनि यो सत्य हो भने प्रमाणित के यो गवाही तपाईँहरू। उनी यहुदी कुलका हुन्। उनको बाउ यहुदीबाट कन्भर्ट भएर क्रिस्चियन भएका, उनी पास्टर हुन् हो। अनि उनले के गर्थे, वचन मजाले बाँड्थे, तर वचन अनुसारको व्यवहार उनको परिवारमा थिएन। अनि कार्ल मार्क्सले त्यही वचनलाई लिएर उनी विद्रोही भएर, क्रिस्चियनको विद्रोही भएर निस्किए। कम्युनिस्टमा धेरै शब्दहरू, धेरै तरिकाहरू, धेरै रणनीतिहरू बाइबलमा पनि पाउनुहुन्छ। उनीहरूले गरे यहीको अनुसरण गरेका छन्। साझाका कुराहरू भन्नुहुन्छ कि पुनर्स्थापित भन्ने कुराहरू भन्नुहुन्छ कि प्रगतिशीलका कुराहरू भन्नुहुन्छ कि, यस्ता शब्दहरू उनीहरूले यहीँबाट नै लिएका हुन् होइन। यही मेथडबाट उनीहरूले लिएका छन् कार्ल मार्क्सले। हेर, उनको बाउले राम्रो संस्कार उनलाई दिएको भए आज कार्ल मार्क्स ती कम्युनिस्ट भएर नास्तिक भएर जाने थिएनन् नि। आधा विश्वमा उनले हलचल मचाउने थिएनन् नि, सिँगै विश्व क्रिस्चियन हुन्थ्यो नि। तर सानो तपाईँको गल्तीले तपाईँको पुरै परिवारको जहाज डुब्छ, मेरो परिवारको जहाज डुब्छ। यस्तो कुराहरू प्रेमलाई भन्दा ज्ञानलाई बढी जोड दियो नि। तपाईँलाई थाहा छ यहुदीहरू ज्ञानी थिए होइन, पढे लेखेका थिए, उनीहरू पण्डित थिए। ओहो, यति साह्रो डेभोटेड उनीहरू भन्थे। यहुदीहरूको ज्ञानले गर्दाखेरि यूहन्नाको 10 अध्यायमा तपाईँ पढ्नु पाउनुहुन्छ, यीशुले भन्नुहुन्छ तिमीलाई कुन कारणले गर्दा म तिमीलाई के अरे, यीशुले भन्नुहुन्छ कुन कारणले तिमीहरूले मलाई चाहिँ के अरे दुःख दिन्छौ, कुन कारणले मलाई तिमीहरूले ढुङ्गाले हान्छौ? यहुदीहरू भन्छन् तिमीले राम्रो काम गरेको भए हामी तिमीलाई ढुङ्गाले हान्दैन थियौँ, तर तिमी मानिस भएर परमेश्वरको पुत्र हौ भन्छौ। मानिस भएर परमेश्वर भनेको हुनाले त्यो ठुलो अपराध तिमीले गरेको हुनाले तिमीलाई ढुङ्गाले हिर्काएर मार्नुपर्छ, किनभने बाइबलमा त्यो लेखिएको छ। यहुदीहरूको ज्ञानले येशू ख्रीष्टलाई क्रुसमा टाँग्यो हो, ख्रीष्टलाई क्रुसमा टाँग्यो। यहुदीहरूको ज्ञान र बुद्धि, उनीहरूले पढेको तरिका, उनीहरूको उसले क्रुसमा टाँग्यो। तर ख्रीष्टको प्रेमले त्यो क्रुसबाट ती टाँग्ने ती सिपाहीहरू जो उनलाई, हे पिता यिनीहरूलाई क्षमा दिनुहोस्, यिनीहरूले केही पनि जान्दैनन्, जे गरिरहेका छन् यिनीहरूलाई थाहा छैन। ओहो, कति ठुलो ख्रीष्टको प्रेम, कति ठुलो ख्रीष्टको प्रेम छ। आजको संसारले के गरेको छ भन्दा प्रेमलाई भन्दा ज्ञानलाई चाहिँ जोड दिएको छ। यसले गर्दाखेरि पुरानो प्रेम सेलाएको छ। लाउडिसियाको मण्डलीको बारेमा होइन, पुरानो प्रेम सेलाएको छ, ज्ञानमा दौडेको छ, ज्ञानमा दौडेको छ होइन। थियोलोजी गर्नु पऱ्यो भने पनि के त भन्दा थोरै पढेर हुन्न, बिटिएच गरेर पनि हुँदैन, एमडी गर्नुपर्छ, एमटिएच गर्नुपर्छ, अझ पछि डक्टर गर्नुपर्छ, के गर्नुपर्छ, आफू आफू पढ्दै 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 कहाँ पुग्यो कहाँ पुग्यो। हाम्रो सन्तति कहाँ छन् कहाँ छन्। एफिसीको पुस्तकको 3 अध्यायको 19 पद। लेखिएको छ, र म 17 देखि नै पढेँ। विश्वासद्वारा ख्रिस्ट तिमीहरूको हृदयमा बास गरून् र प्रेममा जरा गाडिएका र दरिला भएर सबै सन्तहरूसँग चौडाइ, लम्बाइ, उचाइ, गहिराइ के रहेछ सो बुझ्न सक्ने प्राप्त गर्न सक। 19 पद, ज्ञानलाई मात गर्ने ख्रिस्टको प्रेमलाई थाहा पाउन सक, ताकि परमेश्वरको सारा पूर्णताले तिमीहरू भरिपूर्ण हो। ज्ञानलाई मात गर्ने ख्रिस्टको प्रेमलाई थाहा पाउनुपर्छ। यहाँ के भन्छ? ज्ञानलाई मात गर्ने ख्रिस्टको प्रेमलाई थाहा पाउन सक। प्रेममा सबै कुरा सम्भवहरू छन्, होइन? तर अहिले हाम्रो ज्ञानले गर्दाखेरि है त्यो प्रेम सेलाएको ज्ञानले, ज्ञान ठुलो। मैले अघि नै भनेँ नि, क्रिस्चियन हो भन्ने बित्तिकै अब हाम्रो ज्ञानले चाहिँ कुन मण्डली हो, एजी उसले हेर्दा एजीले आफू ठुलो भनेको छ, एनसिएफले आफू ठुलो भनेको छ, प्रेसबिटेरियनले आफ्नो भनेको छ, पेन्टिकोस्टलले आफ्नो भनेको छ, बाप्टिस्टले आफ्नो भनेको छ, अर्काले गरेको त ठिकै होइन। त्यो न्याय गर्ने अधिकार कसले दियो तिनीहरूलाई? यस्ता होडबाजीले नै आज मण्डलीले चाहिँ शक्तिशाली साहसी कामहरू गर्न सकेका छैन। त्यसले गर्दा प्रेम कस्तो हुन्छ? त्यही पहिलो कोरिन्थी 13 पढ्नु, 13 पढ्नु, प्रेम कस्तो हुन्छ? प्रेम कतिको डाहा गर्ने हुन्छ, रिसालु हुन्छ कि हुँदैन, सहनशील हुन्छ कि हुँदैन, होइन? यस्ता कुराहरू। र पाँचौँ, अहिले मैले प्रेरितको पुस्तकको 3 अध्यायबाट तपाईँलाई पढ्दै थिएँ त्यो लङ्गडो निको भएको बारेमा। 4 पदमा के लेखेको छ? यूहन्ना सँगसँगै पत्रुसले त्यसलाई एकटक लाएर हेरिकन भने, हामीतिर हेर। आजका विश्वासीहरूलाई चाहिँ हामी के भन्छौँ? हामी पनि तिमी जस्तै हौँ है, तिमी जस्तै हो, हामीले गरेर के पनि हुँदैन, प्रभुलाई हेर्नुहोस्। बिचरा त्यसले प्रभुलाई कहाँ यत्रो सिङ जुरो आएको के को यहाँ देख्छ उसले? उसले प्रभुलाई कहाँ हेर्ने? उसले यीशुलाई कहाँ हेर्ने? उसले हेर्ने त तपाईँ र मलाई हो। आज हामीलाई हेर भन्ने साहस छैन। पत्रुस र यूहन्नामा के थियो? हामीलाई हेर भन्ने साहस थियो। हामी आज के भन्छौँ? ओ यीशुलाई हेर, होइन? फिलिपीको पुस्तक 3 अध्यायको 15। 15देखि म 17सम्म 18सम्म भन्छु। भाइ हो, तिमीहरू मेरो अनुकरण गर्ने हौ। 15, हामी परिपक्व हुनेहरू चाहिँ सबै यस्तै मनको हौ। तिमीहरू कुनै कुरामा अरू विचारका छौ भने परमेश्वरले तिमीहरूलाई त्यो पनि प्रकट गरिदिनुहुनेछ। केवल हामी जे प्राप्त गरिसकेका छौँ त्यसमा दरिलो भई बसौँ। भाइ हो, तिमीहरू मेरो अनुकरण गर्नेहरू हौ। हामीमा तिमीहरूले देखेको नमुना अनुसार जिउनेलाई हेर। मैले धेरैपल्ट बताएका मानिसहरूको बारेमा फेरि पनि म तिमीहरूलाई रुँदै भन्छु कि तिनीहरू ख्रिस्टका क्रुसका शत्रुहरू जस्तै जीवन बिताउँछन्। पावलले यहाँ के भन्छन्? तिमीहरू मेरो देखासेखी गर्ने गर, मेरो अनुकरण गर्ने गर। म एकचोटि कालिम्पोङमा एउटा दीक्षान्त, यस्तै दीक्षान्त एउटा कार्यक्रममा गएको थिएँ, बोलाइएको थियो, गएको थिएँ। मैले त्यहाँनिर चाहिँ यो एकचोटि बताएको थिएँ, हामीतिर हेर भनेर। अहिले यो सब यो बताउँदाखेरि कतिलाई अलिकति तितो पनि लाग्यो। त्यो भन्न कसले सक्छ र? एक दुईजनालाई तितो पनि लाग्यो। त्यो त पावलले भनेका छन्, अरूले हामी विश्वासीले कहाँ भन्न सक्छौँ र? ठिकै हो, तर भन्न सक्दैन भने चुप लाएरै बस्ने। पावलले के भनेका छन् यही फिलिपीको 3मा, प्रभु यीशुले मलाई के कारणले पक्रिन पक्रिनु भयो त्यो जान्नको लागि म के गर्छु, उहाँको पुनरुत्थानको शक्तिलाई जान्न सकौँ भनेर है म के गर्छु त? म अझै सिद्ध भइसकेको छु भन्ने कुरो म यहाँ यसरी पढेर हेरौँ है। यहाँ के भन्छ, 3 अध्यायको 9देखि पढ्छु म है त। सम्पूर्ण रूपले म उहाँमा भएको पाइन सकौँ। व्यवस्थामाथि आधारित भएको मेरो आफ्नै धार्मिकता होइन, तर मेरो धार्मिकता यही हो जो ख्रीष्टमाथि निर्भर हुन्छ, जुन चाहिँ विश्वासद्वारा परमेश्वरबाट आउने धार्मिकता हो। 10, म उहाँलाई र उहाँको पुनरुत्थानको शक्तिलाई जान्न सकौँ, उहाँको मृत्युमा उहाँ जस्तै भई उहाँसँग दुःख भोगमा सहभागी हुन सकौँ, सम्भव भए मरेकाहरूबाट पनि म पुनरुत्थान प्राप्त गर्न सकौँ। मैले यी अघि सबै अघिबाटै प्राप्त गरिसकेको छु अथवा म अघिबाट सिद्ध भइसकेको छु भनेर त होइन, तर ती कुराको लागि म पक्रनको निम्ति म अघि बढिरहेको छु, जुन कुराको निम्ति ख्रीष्टले मलाई पक्राउनु भयो। मैले यी सबै कुरा पक्रिसकेको छु भनेर म ठान्दिनँ, तर म एउटा काम गर्छु। यो 2020 सालमा अब तपाईँ के काम गर्नु गइरहनु भएको छ? म एउटा काम गर्छु। के को लागि? कि यीशु ख्रीष्टले मलाई किन पक्रिनु भयो त्यो जान्नको लागि। म उहाँको विद्रोही हुँदा हुँदै है, उहाँको विरोधमा म बोल्दा बोल्दै, उहाँको विरोध, उहाँको क्रिस्चियनहरूलाई मैले सताउँदा सताउँदै, झ्यालखानामा हाल्दा हाल्दै पनि उहाँले मलाई पक्रिनु भयो। किन पक्रिनु भयो मलाई? त्यो बुझ्नको लागि म अब पछाडिका कुरालाई बिर्सिएर अगाडि कुरामा जोरसँग लम्कन्छु। पावलको अनुसरण गर, यो भन्छ पावलले, मेरो अनुसरण गर्ने गर। तपाईँले कुन बेलामा ख्रीष्ट येशूलाई ग्रहण गर्नुभयो, कुन बेलामा तपाईँले प्रभु येशूलाई पाउनुभयो, तपाईँको आफ्नो प्रभु र मुक्तिदाता भनेर कसरी पाउनुभयो, ती दिनलाई एकचोटि पुनर्वलोकन गरेर हेर्नुहोस् त, त्यो दिनलाई एकचोटि फर्केर हेर्नुहोस् त, र आजको तपाईँको दिनलाई हेर्नुहोस्। त्यो बेलाको जस्तो विश्वास अहिले छ कि छैन, त्यो बेला जस्तो साहसी काम अहिले छ कि छैन, त्यो बेला जस्तो तपाईँको प्रेम अहिले छ कि छैन, जोसँग पनि। पावलले भन्छन् मेरो अनुसरण गर। पत्रुसले भन्छन् हामीतिर हेर। आज समस्या त्यही छ, यीशुलाई हेर हामी भन्छौँ, तर हामीलाई हेर भन्न हामी सकेका छैनौँ। प्रभुले यो 2020 सालमा तपाईँहरूलाई परमेश्वरले यो आशिष दिउन्, यो मण्डलीलाई, कि तपाईँहरू जसलाई भेट्नुहुन्छ उनीहरू तपाईँहरूले भन्न सक्नुहोस्, स्वर्ग कस्तो छ, मेरो मण्डली जस्तो छ। यीशु कस्तो छ, म जस्तो छ। तिमी निको हुन चाहन्छौ, मलाई हेर, म निको पार्छु। आमेन। आउनुहोस् प्रार्थना गरौँ। प्यारो प्रभु यीशु, म तपाईँलाई धन्यवाद चढाउँदछु। तपाईँ महान अति उच्च स्थानमा विराजमान हुनुहुने परमेश्वर हुनुहुन्छ। प्रभुजी, तपाईँ परमेश्वरले मलाई एउटा मौका दिनुभयो कि तपाईँका छोराछोरीहरूसित बसेर आफूले पाएका अनुभवहरूलाई बाँड्ने जुन एउटा मौका दिनुभयो, म तपाईँ परमेश्वरलाई धन्यवाद दिन्छु। यो मण्डलीले पनि जुन एउटा अवसर दिएको छ प्रभु, यस मण्डलीका पास्टर बुवा अनि सम्पूर्ण विश्वासीलाई पनि प्रभु, म तपाईँ प्रभुको दासको हैसियतले उसलाई आशिष दिनुहोस् भनेर हामी प्रार्थना गर्दछु। प्रभुजी धन्यवाद दिन्छु। यो समय प्रभुजी म विशेष गरी प्रार्थना गर्छु, जुन चाहिँ हामीले यहाँनिर 4-5वटा बुँदाहरू हेरेका छौँ कि पहिलो मण्डली जस्तो, पहिलेका प्रेरितहरूको पालाको मण्डली जस्तो आज नहुनका कारणहरू के हुन्। साँच्चै नै हामी सङ्गति गर्छौँ, हाम्रो भक्तिको सङ्गति छ कि छैन, हामीहरूका रुपियाँ पैसाहरू हामीले कहाँ खर्च गरिरहेका हुन्छौँ। अनि हामीले पनि यो हेरेका छौँ कि हामीहरूको बाइबल कहाँ छ, तपाईँ परमेश्वरको वचन हामीले कहाँ राखिरहेका छौँ। हामीले हेरेका छौँ कि त्यो बेलाकाले प्रेमलाई बढी प्राथमिकता दिन्थे, आज धेरै ज्ञानलाई प्राथमिकता दिएको समय छ। हामीले हेऱ्यौँ त्यो बेलाका विश्वासीहरूले हामीलाई हेर भन्न सक्थे, आज हामीले त्यो भन्न सकिरहेका छैनौँ कि हामी यीशुलाई हेर भन्छौँ, हामी आफू पाखा लाग्न चाहन्छौँ, हामी बस्न चाहन्छौँ। पिता परमेश्वर हामी प्रार्थना गर्दछौँ, पवित्र आत्मा परमेश्वर हामी प्रार्थना गर्दछौँ, जुन ख्रीष्टमा हामीले यो नयाँ शिक्षा पाएका छौँ पुत्रबाट प्रभु, यस मण्डलीलाई हामीलाई आशिष दिनुहोस्। यो वर्ष यो मण्डलीको लागि साँच्चै नै एउटा आशिषको वर्ष हुन सकेको होस्। यो आज भनिएका यी शब्दहरू प्रभुजी यो मण्डलीमा पुरा हुन सकेको होस् भनी प्रार्थना गर्दछु। धन्यवाद चढाउँछु यी सबै कुराको निम्ति हाम्रो उद्धारकर्ता प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। हस्, जय मसीह।
थियो हाम्रो लागि। आज हामी सबैले सिडनी नेपाली चर्चले चाहिँ आज सोच्नुपर्ने भएको छ, साँच्चै उहाँको वचनअनुसार हामी छौँ कि छैनौँ है। हुन्छ, हामी हाम्रो वचन सकिसकेको छ। अब।